मैले यो गाउँमा नयाँ चिया पसल खोलेकी छु, कतिको चल्छ? ए चल्छ। दसैँको यो महान चाडमा पनि आज घरमा न त उहाँ हुनुहुन्छ, न त बुवा नै हुनुहुन्छ, न त आमा नै हुनुहुन्छ। सबैको घरमा आज।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँहरूको साथमा छु दीप गुरुङ र आज हामीसँग हुनुहुन्छ एकजना एकदमै भर्सटाइल कलाकार हुनुहुन्छ। स्पेसल्ली हर्के हल्दारमा बासमतीको नामले उहाँ परिचित हुनुहुन्छ र हाम्रो जिन्दगीमा पनि उहाँ खेल्नु भएको छ र विभिन्न स्टेज प्रोग्रामहरूमा उहाँ सहभागी भएर अहिले धेरै व्यस्त भइरहनु भएको छ। उहाँ हुनुहुन्छ रचना पौडेल। सर्वप्रथम कार्यक्रममा स्वागत छ दिदीलाई।
धन्यवाद, नमस्ते सम्पूर्ण मेरो प्यारो दर्शकवृन्दहरूलाई।
तपाईँको यो हर्के हल्दारमा यो बासमतीको क्यारेक्टर निकै परिचित छ होइन, धेरै दर्शकहरूले मन पराउनु पनि भएको छ।
हजुर
त्यो चाहिँ थोरै होइन, त्यो बारेमा अलिकति खुलाइदिनु न, कसरी चाहिँ त्यो क्यारेक्टरमा तपाईँलाई फिट हुन गयो, त्यहाँ चाहिँ तपाईँ क्यारेक्टरमा सुट हुन गयो, त्यो बारेमा।
हजुर, हर्के हल्दारमा मैले एउटा बासमतीको चिया पसलको भूमिका गरेको छु। उहाँहरूलाई मेरो डाइरेक्टर प्रड्युसरहरूलाई चाहिँ सायद यो कलाकार लिँदाखेरि फिट हुन्छ, राम्रो हुन्छ भन्ने सोच्नुभयो होला। सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जुन मलाई एउटा काम गर्ने मौका दिनुभयो हर्के हल्दारमा।
हजुर
हाम्रो विष्णु सापकोटा सर, हाम्रो खम्बेजी अनि हाम्रो शिव शर्मा सर, सम्पूर्ण हर्के हल्दार टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु जसले मलाई काम गर्ने मौका दिनुभयो।
हजुर,
र एउटा चुलबुले एउटा मान्छे हँसाउन सक्ने क्यापेसिटी देख्नुभयो होला सायद, त्यही भएर नै होला।
पक्कै पनि तपाईँ अब क्यारेक्टरमा त एकदमै चुलबुली हुनुहुन्छ होइन, अब
हजुर हजुर,
क्यारेक्टरभन्दा बाहिर चाहिँ कतिको चुलबुल गर्नुहुन्छ?
छैन त्यस्तो चुलबुली छैन, एकदम शान्त स्वभावको, सुनसान एकान्त मनपर्ने, एउटा सेन्टी नै होला सायद।
ल ठिक छ दिदी। अनि तपाईँको हर्के हल्दारमा त एकदम परिचित भइसक्नु भएको छ, हाम्रो जिन्दगीमा चाहिँ कस्तो खालको क्यारेक्टर छ तपाईँको, त्यो बारेमा पनि खुलाइदिनु न।
त्यसमा चाहिँ एउटा स्याड, एउटा सोसल टेलिसिरियल बनाएको छ। त्यो चाहिँ एउटा हँसाउने भन्दा नि एउटा परिवारभित्र कस्ता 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 किसिमका घटनाहरू घटेका हुन्छन्, अब त्यसमा रुना धुना, एउटा कमेडियन होइन त्यो त एउटा सोसल भएको कारणले गर्दा एउटा फ्यामिली ड्रामा नै भन्न चाहन्छु हो त्यस्तो क्यारेक्टर।
हजुर हजुर
त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा हाउसवाइफ, एउटा बुहारीको क्यारेक्टर, एकदम दुःखी बुहारी, जहिले पनि सासूले एकदम टर्चर गरिराख्ने बुहारी, अनि अब श्रीमानले पनि आफ्नो बुढाले पनि आफ्नो सपोर्ट नहुने, दुईवटा सानसानो बच्चाहरू हुन्छन्, तिनीहरूको भविष्य बारेमा एकदम चिन्तित भइरहने यस्तो क्यारेक्टर छ त्यसमा चाहिँ एउटा रोनाधुना फ्यामिली ड्रामा भनेपछि सबै किसिमको परिहाल्यो त्यसमा होइन, एउटा कमेडियन नभएर चाहिँ।
हजुर
हजुर
ओके। अनि तपाईँलाई आँसु हुन्छ नि, रुना चाहिँ कतिको आउँछ भनौँ न, रुना धुना भनिन्छ नि, तपाईँ कतिको कोमल हुनुहुन्छ जस्तो लाग्छ?
हजुर हजुर, रुन आउँछ केही कुरा चाहिँ त कसैले मलाई अब केही कुरा भनिहाल्यो भने त्यसलाई झट्ट जवाफ दिन सक्दिनँ, सायद झट्ट जवाफ दिन चाहिँ नसक्ने, तर मनमा चाहिँ एकदम पीडा दुःख हुने कि आँसु झरिहाल्छ।
रुनुहुन्छ?
त्यस्तो कसैले नराम्रो भन्नुहरू भने पनि अब यस्तो नराम्रो तरिकाले डोमिनेट गरे जस्तो कसैले बोल्छ नि, कति त त्यस्तो मान्छेहरू पनि भेटिन्छ नि त होइन। त्यस्तो भयो भने चाहिँ तिनीहरूले भन्ने बित्तिकै झट्ट उहाँहरूलाई चाहिँ जवाफ दिन म सक्दिनँ, तर मनमा चाहिँ नराम्रो फिल हुन्छ।
ओके, तपाईँ भनेपछि एकदम कोमल मनको पनि हुनुहुन्छ होइन, मान्छे पनि यत्तिकै स्विट हुनुहुन्छ तपाईँ होइन।
हजुर, thank you, हजुरलाई पनि स्विट भनिदिनु भयो।
खास गरी तपाईँको यो सुरुवाती चाहिँ कसरी भएको थियो यो तपाईँको सिरियल क्षेत्रतिर होइन, वा यो तपाईँको म्युजिक भिडियोतिर सुरुवातमा चाहिँ कसरी तपाईँ प्रवेश गर्नुभएको, यो बारेमा खुलाइदिनु।
हजुर हजुर हजुर, स्टार्टिङमा चाहिँ मैले सबैभन्दा पहिला एउटा सडक नाटक गरेको थिएँ, अनि त्यस पछाडि एउटा म्युजिक भिडियो गरेँ। अनि त्यस काठमाडौँमा आइसकेपछि चाहिँ मैले मुकुन्द किशोर भट्टराई हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई एकदम म मान्छु, एउटा हटले उहाँले मलाई सहयोग गर्नुहुन्थ्यो। उहाँसँग मैले एक्टिङ भनेर गएको थिएँ नि, उहाँले एक दुई दिन म गएँ अनि उहाँले राम्रो यस्तो यस्तो गर नानी, यस्तो यस्तो गर्नुभयो। त्यस पछाडि हाम्रो निरज सुवेदी सरसँग भेट भयो। उहाँले चाहिँ मलाई पल्पसा डङ्गल दिएको चाहिँ दृष्टिमा एउटा काम गर्ने मौका दिनुभयो।
डङ्गल। हजुर।
स्टार्टिङ चाहिँ त्यसरी नै भयो। अनि अहिले अब उहाँहरूकै सपोर्टले नै होला यहाँसम्म आइपुगेको छु।
त्यसो भए अब भोलिको दिनमा अब तपाईँ म्युजिक भिडियोदेखि लिएर टेलिसिरियलदेखि लिएर होइन अगाडि बढ्दै हुनुहुन्छ, स्टेज प्रोग्राममा पनि यत्तिकै व्यस्त हुनुहुन्छ, फिल्म क्षेत्रतिर चाहिँ कतिको जाने चान्सेस छ वा के कसरी फिल्म क्षेत्रमा चाहिँ लाग्नु भएको छ भएको छैन यो पनि कुरा
हजुर, फिल्म पनि मैले 26-27वटा गरिसकेँ।
फिल्ममा पनि खेलिरहनु भएको छ?
हजुर हजुर, नायिकाको रूपमा पनि मैले हाम्रो दिनेश शर्माको दानवमा काम गरेकी छु, निरज घिमिरेको दिलमा सजाई तिमीलाई, मिलाप, दानव, अनि हजुरको लावारिस, the Nirmala, अनि मन मनै मन पराए।
हजुर। ओके, तपाईँ हजुर
पछिल्लो समयमा चाहिँ हाम्रो लिम विश्वकर्माको हातमा एउटा the lady with the lamp, एउटा हातमा बत्ती लिएकी केटी, त्यसमा काम गरिरहेँ, काम गरिसकेँ भनौँ न यति मुभीहरूमा चाहिँ।
हजुर, तपाईँले धेरै फिल्मतिर पनि काम गरिरहनु भएको छ, यत्तिकै परिचित हुनुहुन्छ, तर मलाई चाहिँ अलिकति त्यो तपाईँलाई अलिकति
हजुर, हजुरको र मेरो सायद भेट नभएर होला।
जानकारी नभएर होला होइन।
हजुर हजुर,
अब तपाईँ धेरै फिल्म म्युजिक भिडियोमा यत्तिकै व्यस्त भइरहनु भएको छ, स्पेसल्ली तपाईँलाई मनपर्ने क्यारेक्टर चाहिँ कस्तो खालको क्यारेक्टरमा चाहिँ आफूले अलिकति आफूले दिन सक्छु है भन्ने खालको चाहिँ लाग्छ भनौँ?
एउटा कलाकार भइसकेपछि चाहिँ सबै प्रकारको कामहरू, सबै प्रकारको क्यारेक्टर आफूले निभाउन सक्नुपर्छ होइन, त्यो चाहिँ हो।
हजुर।
तर मलाई चाहिँ एकदम सेन्टी क्यारेक्टरहरू चाहिँ एकदमै मनपर्छ कि सेन्टी चाहिँ।
भनेपछि सेन्टिमेन्टल अलिकता आँसु झारिहाल्ने खालको।
हजुर हजुर हजुर, हामीले हो त्यस्तो क्यारेक्टर चाहिँ मनपर्छ आफूलाई चाहिँ। तर काम त अब सबै किसिमको गर्नु परिहाल्यो है, जुन अब रोलहरू छ आफ्नो लागि भनेर छुट्याउनुपर्छ हाम्रो डाइरेक्टर सरहरूले, डाइरेक्टरहरू सरहरूले त्यो छुट्याएको त म यो गर्दिनँ, म यो मात्रै गर्छु भन्ने कुरा भएन होइन।
हजुर हजुर।
सबै एउटा कलाकार भइसकेपछि सबै क्यारेक्टरहरू त निभाउन सक्नुपर्छ, तर आफूलाई हटली मनपर्ने भनेको चाहिँ एउटा सेन्टी नै हो। मलाई चाहिँ सेन्टी क्यारेक्टर नै एकदमै मनपर्छ।
सेन्टी क्यारेक्टर गरिराख्ने मान्छेलाई होइन, अब यो तपाईँ हर्के हल्दारमा चाहिँ अलिकति चुलबुली खालको एउटा साउनीको क्यारेक्टर गर्नुभएको छ, त्यहाँ चाहिँ तपाईँलाई कतिको भनौँ न अप्ठ्यारो भयो कि भएन त्योमा चाहिँ?
हजुर, काम गर्न त अप्ठ्यारो हुन्न, काम गर्न त हुँदैन अप्ठ्यारो, मनपर्ने र मन नपर्ने मात्रै हो।
अप्ठ्यारो चाहिँ हुँदैन, तर मन
त्यो क्यारेक्टर पनि कमेडियन क्यारेक्टर एउटा बासमतीकै कुरा गरौँ होइन, बासमतीको एउटा चिया पसलको मैले भूमिका गरेको छु, त्यो मन नपर्ने होइन क्या, त्यो पनि मनपर्छ। तर आफूलाई चाहिँ एकदम पहिलादेखि नै मनपर्ने चाहिँ एउटा त्यो चाहिँ रोना धोना हो त्यस्तो क्यारेक्टर चाहिँ मनपर्ने।
अझै आफूले
क्यारेक्टर त आफूले गरेको सबै राम्रो लागिहाल्छ नि होइन, तर आफूलाई इन्ट्रेस्ट चाहिँ त्यस्तो।
कुनै त्यस्तो फिल्म छ तपाईँ आफै आफ्नो आँसु आफै आएको छ भनौँ न, त्यो कुनै आर्टिफिसियल केही लगाउनु परेको छ, त्यस्तो कुनै फिल्म वा टेलिसिरियल कुनै छ त्यस्तो?
हजुर, त्यस्तो टेलिसिरियल त छैन। फिल्म चाहिँ मैले एउटा नगोडिएका फुलहरू भन्ने थियो, एउटा सर्ट मुभी गरेको थिएँ, त्यो अहिले रिलिजै भएन हो।
हजुर।
त्यसमा चाहिँ मैले रियल आँसु झारेको थिएँ। हजुर,
कस्तो एकदमै पीडा थियो है त्यहाँ
एकदम खै त्यो पीडा पनि थियो थिएन, त्यस्तो पीडा भए पनि थियो जस्तो पनि लाग्दैन, तर कसरी आयो आयो आफ्नै आँसु झरेछ क्या। त्यो मुभी नै आएन सायद, त्यो आउनै छ कि त्यो मुभी अहिलेसम्म रिलिज चाहिँ भएन।
सायद।
सर्ट मुभी गरेको थियौँ हामीले।
हजुर।
हजुर
ओके, हर्के हल्दारकै बारेमा थोरै कुराकानी गरौँ, त्यहाँनिर नै बढी धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन।
हजुर
हर्के हल्दारको एउटा तपाईँको त्यो साउनीको क्यारेक्टर गरेर देखाउनुहोस् भन्यो भने अहिले तपाईँले होइन थोरै हाम्रो दर्शकहरूलाई पस्किनुहुन्छ नि।
हजुर हजुर हजुर, सुन्नुहोस् न, मैले यो गाउँमा नयाँ चिया पसल खोलेकी छु, कतिको चल्छ? ए चल्छ, ल ल बस्नुहोस् न, अनि हजुरहरूलाई चिया बनाऊ। कुन चिया खाने? कालो चिया खाने कि अर्कै? हस् हस्, म त छिट्टीमा छु त चिया बनाउनलाई।
धेरै अब चुलबुली पना त देखाइहाल्नु भएको छ होइन, जीवनमा एकदमै खुसी भएको समय थियो कुनै समय त्यस्तो तपाईँ चाहिँ एकदमै भुइँमा खुट्टा नभएको त्यस्तो भनौँ न?
त्यस्तो भुइँमा खुट्टै नहुने त्यस्तो खुसी त छैन, तर सधैँभरि म खुसी हुने मान्छे। त्यो भुइँमै खुट्टा नहुने त्यति यादै भएन। म सधैँ प्रायः खुसी नै हुन्छु।
प्रायः तपाईँ खुसी खुसी नै हुनुहुन्छ।
हजुर।
खास गरी कस्तो खालको कुराहरूमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
एउटा गुड न्युज सुन्यो भने सबैबाट राम्रोहरू रेस्पोन्सहरू पाएको बेलामा अब आफूले जुन काम गर्न लागेको छ त्यो काममा सक्सेस भइयो भने त मान्छे अभियसली खुसी भइहाल्छ नि। हजुर हजुर।
पक्कै पनि। अनि तपाईँ एकदमै जीवनमा अपसेट भएको समय छ कि छैन, त्यो पनि खुलाइदिनु।
अपसेट, म प्रायः अपसेटै हुन्न।
अपसेट चाहिँ हुनु ठिक छ दिदी। अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? यो तपाईँ अब एक्टिङहरू धेरै राम्रो गर्नुहुन्छ होइन, बाल्यकालमा चाहिँ के कसरी बितेको थियो, एक्टिङहरू कतिको गर्नुहुन्थ्यो, पढाइ के कस्तो थियो, त्यो बारेमा खुलाइदिनु।
पढाइ ठिकै थियो, त्यस्तो लुज पनि होइन। के अरे अब बाल्यकाल चाहिँ अब घरमा बुवा मम्मीहरूसँग एउटा मेरो विराटनगर हो घर, हजुर मोरङ बाहिर मोरङ हो।
हजुर।
अब त्यो मध्यम परिवारमा कोही हो म। अनि त्यस्तो बाल्यकाल चाहिँ राम्रै तरिकाले बित्यो, त्यस्तो नराम्रो तरिकाले पनि होइन। अनि आफूले एक्टिङको कुरा गर्दाखेरि चाहिँ अब आफूले ठुलो भइसकेपछि पनि यो फिल्डमा लाग्यो, त्यो सानै बाल कलाकार भएर आएको होइन म। यो चाहिँ खै राम्रो पनि भएन नली मलाई।
म चाहिँ विभिन्न व्यक्तिहरू भाइरलकै नाममा चाहिँ विभिन्न खालको क्रियाकलापहरू गरिरहेका छन् होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
भाइरल बन्नको लागि चाहिँ एउटा मान्छेले चाहिँ राम्रो र नराम्रो बाटो अप्नाएको हुन्छ क्या। राम्रो बाटोले भाइरल भयो भने त सबैलाई राम्रो हुन्छ नि त। नराम्रो तरिकाले उसले भाइरल हुन खोजेर चाहिँ त्यो क्षणिक भाइरल भयो भने त त्यो त सबैलाई हानि हुने चिज हो नि त। त्यही भएर भाइरल बन्ने व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ एउटा राम्रो बाटो अप्नाइदिनुहोस् क्या। उहाँ राम्रो माध्यमबाट चाहिँ भाइरल भएको चाहिँ सबैले सपोर्ट गरिन्छ कि, हामी सबैले सपोर्ट गर्छौँ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ। नराम्रोतिर भाइरल भएर चाहिँ त्यो नराम्रो तरिकाको भाइरल भयो भने त त्यसले हामीलाई राम्रो होइन क्या, नराम्रो बाटोतिर धक्का दिइराखेको हुन्छ क्या।
पक्कै पनि भाइरलकै नाममा चाहिँ त नेगेटिभ खालको भाइरल चाहिँ नहोस्।
हजुर, नहोस् नहोस्, त्यो नेगेटिभले त अरूलाई एउटा राम्रो सोच भएको मान्छेलाई पनि त्यसले नराम्रोतिर लगेको हुन्छ नि त।
हजुर हजुर। तपाईँ चाहिँ भाइरल हुने सोचमा हुनुहुन्छ है?
भाइरल हुने सोच भन्नाले पनि म राम्रो काम सधैँभरि मलाई राम्रो काम गर्नु मन लाग्छ, राम्रो काम गरेर म भाइरल भयो भने त I'm so happy.
त्यो Obviously हुनु नै पर्यो होइन, पक्कै पनि।
हजुर हजुर। तर नराम्रो बाटोतिर चाहिँ कहिले पनि भाइरल हुँ भन्ने, नराम्रो बाटो अप्नाएर भाइरल हुँ भन्ने चाहिँ पक्कै पनि लाग्दैन।
विभिन्न लाइभमा आएर विभिन्न व्यक्तिहरू अब होइन आफ्नो क्रियाकलापहरू देखाउने गर्छन्, त्यो खालको अब नेगेटिभ खालको रूपमा चाहिँ आएर भाइरल हुनु आवश्यक छैन होइन।
हजुर हजुर, एकदमै छैन त्यो त। नराम्रो कुराहरूलाई प्रस्तुत गरेर हामी किन भाइरल हुने? त्यो भनेको त भोलि हजुरले दुई दिन मात्रै सम्झिनुहुन्छ के नराम्रो कामलाई।
त्यही त,
रचना पौडेलको भन्दाखेरि नराम्रो तरिकाले मैले भाइरल भयो भने रचना पौडेल त यस्तो भएर भाइरल भएको हे, त्यो राम्रो छैन भनेर हजुरले नै भन्नुहुन्छ। तर मैले राम्रो बाटोतिर अप्नाएर म राम्रो तरिकाले भाइरल भयो भने त हजुरले मात्रै होइन, उहाँले सबैले त्यो त सम्झनुहुन्छ नि त।
राम्रो बाटोमा मात्रै भाइरल हुने कुरा तपाईँको सही कुरा हो होइन, तर एउटा नेपाली फिल्म क्षेत्रमा उखानै छ होइन,
हजुर हजुर
बरु के भन्छ, बरु एकदम उनै हुनु, भाइरलै हुनु होइन, नेगेटिभ रूपमा भए पनि भाइरल हुनु तर गुमनाम नहुनु भन्ने खालको विभिन्न प्रकाण्डहरू पनि छ नि, त्योमा चाहिँ के भन्नुहुन्छ?
हजुर। त्यसले चाहिँ एकदम नराम्रो छाप छोडेको हुन्छ कि त्यस्तो भाइरलले चाहिँ एउटा सोसाइटीलाई राम्रो बाटोतिर होइन नराम्रो बाटोतिर ढकेलिराखेको हुन्छ। अनि त्यस्तो तरिकाले भाइरल चाहिँ भएको मलाई मन पर्दैन। छन् कति अहिले त भाइरलको नाममा अब व्यक्तिले त कति नराम्रो नराम्रो काम गरिरहनु भएको छ नि त। तर त्यसलाई हामीले सर्टेनली टाइमसम्मलाई मात्रै सम्झिन्छौँ क्या त्यस्तो भाइरललाई चाहिँ हामीले।
पक्कै पनि भोलिको दिनमा त्यो हराएर नै जाने हो।
हराएरै जान्छ, एकदमै हराएर जान्छ।
ठिक छ दिदी, अब एउटा क्वेसन सोधिहालेँ मैले होइन, नेपालमा एकदमै अहिले पछिल्लो चरणमा धेरै मिडियाहरूले पनि हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू एकदमै देखाइरहेको छ होइन।
हजुर हजुर हजुर।
यो हत्या, हिंसा, बलात्कार यो बढिरहनुको कारण नेपालमा र विभिन्न यो निर्मला हत्याकाण्ड जस्ता व्यक्तिहरूको एउटा दोषी पटक पटक दोषी हो भनी मिडियामा ल्याउने र प्रहरीले समाउने, लास्टमा गएर त्यो चाहिँ दोषी नभएको ठहर हुने, योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो त जाल झेलै होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ होइन।
हजुर।
निर्दोषलाई समातेर ल्याउने अनि भोलि त्यो दोषी होइन भनेर त्यसलाई छोडिदिने भनेको त एउटा यो त कसैको आँखामा छारो हाने जस्तो लाग्छ मलाई।
फेरि छोड्ने होइन?
जुन हत्या, हिंसा, बलात्कारहरू जति पनि भइरहेको छ त्यो चाहिँ एउटा कस्तो लाग्छ भने एउटा मेन एउटा जस्तै काठमाडौँमा जति पनि गाउँमा हामीले सुन्दैन आउट अफ भ्याली हत्या हिंसा भएको, काठमाडौँमा त्यस्तो सुनिँदैन नि त, किनभने एउटा चाहिँ जनचेतनाको कमीले, एउटा एजुकेसनको कमीले पनि सायद त्यस्तो भएको हो कि जस्तो लाग्छ।
हजुर। हजुर, यसलाई समाधान गर्न चाहिँ के गर्नु पर्ला त एउटा सचेत नागरिकको हिसाबले?
यसलाई अब यो समस्यालाई सल्भ गर्नको लागि त सबैभन्दा पहिलो कुरा नै जनचेतना हुनुपर्छ, सबै व्यक्तिमा एउटा शिक्षा हुनुपर्छ। अब काठमाडौँको केटीहरूलाई त अहिलेसम्म काठमाडौँमा बस्ने जति पनि हुनुहुन्छ उहाँहरूको त यसरी बलात्कार भयो, हत्या हिंसा भयो त्यति सुन्दिनौँ नि त हामी, होइन?
काठमाडौँमा नि भइरहेछ दिदी कतिपय ठाउँमा होइन, बच्चाहरू होइन,
जति म्याक्सिमम् चाहिँ तपाईँको एउटा रामपुर, दाङहरू एउटा हो त्यस्तो क्षेत्रहरूमा भइरहेको छ क्या, जहाँ त्यहाँ चाहिँ चेतनाको कमी छ क्या।
दुर्गम। हजुर हजुर,
त्यहाँ चाहिँ एउटा छोरी मान्छे भएर एउटा फ्रिडम छैन नि त, एउटा घरमा बन्देज छ होइन, बाहिर हिँड्नु हुँदैन भनेर भनिन्छ। अनि त्यो बाहिर हिँड्न हुँदैन भनेर घरमै राख्यौँ, जुन पनि हामीले एउटा छोरीहरूलाई घरमै राख्यौँ भने उनीहरूले बाहिरको संसार देखेको हुँदैन क्या। मलाई जहाँसम्म लाग्छ बाहिर को मान्छे मलाई कुन सोचले हेरिराखेको छ त्यो थाहा नै हुँदैन। अनि त्यो एउटा फ्रिडम पनि नभएर पनि होला जस्तो पनि लाग्छ। एउटा मेन चाहिँ जनचेतनाको कमीले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि त्यो भोलिको दिनमा नेपाल सरकारले त्यो चासो दिने विषय रहन्छ र
हजुर
हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। दिदीको एउटा एक्टिङ नहेर्ने कुरा त हुँदै भएन होइन।
हजुर हजुर
एउटा अब तपाईँको यति माहौल तताएको हर्के हल्दारमा बासमतीको नामले होइन, एउटा अलिकता होइन तपाईँ अलिकता चुलबुली खालको क्यारेक्टर त तपाईँले हल्का हामीलाई देखाउनु भयो होइन, अब अलिकता थोरै सेन्टिमेन्ट खालको थोरै क्यारेक्टर पनि हेरिहाल्नु।
हजुर हजुर। दसैँको यो महान चाडमा पनि आज घरमा न त उहाँ हुनुहुन्छ, न त बुवा नै हुनुहुन्छ, न त आमा नै हुनुहुन्छ। सबैको घरमा आज खसी काटेर रमाइलो गरेका छन्। मेरै छोराछोरी चाहिँ भोक भोकै छन्। हे भगवान, कस्तो कर्म लिएर आएकी रहेछु मैले। यी नानीहरूलाई, यी छोराछोरीहरूलाई मैले के भनेर मन बुझाउनु होला? मेरो त म मन बुझाउन सक्छु, यिनीहरू पनि म जस्तै अभागी रहेछन्। आज घरमा बाउ भएर पनि नभए जस्तो भएको छ। होइन, कहाँ जानुभयो तपाईँ? आउनुहोस् न भने अब त आउनुहोस् न, यो दसैँमा त आउनुहुन्छ भन्ने कति ठुलो आशा गरेकी थिएँ। आउनुहोस् न है, मेरो लागि नभए पनि यी छोराछोरीको लागि आउनुहोस् ल।
हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ र उहाँले एकदमै राम्रो खालको अभिनय गरिदिनु भयो, पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ भन्ने आशा राखेका छौँ र अन्तमा हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र हामीले केही कुरा छुट्याएको भए भनिदिनु लास्टमा।
सबैभन्दा पहिला त उमङ्ग टिभी र सैगालिक मिडियालाई thank you so much भन्न चाहन्छु, जसले मलाई हाम्रो प्यारा दर्शकवृन्दहरूको बिचमा केही मेरा मनका कुराहरू राख्ने एउटा ठाउँ दियो। र मेरो प्यारा दर्शकवृन्दहरूलाई चाहिँ दुई हात जोडेर म बिन्ती गर्छु, मेरो कामलाई मन पराइदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् है। Thank you so much,
okay दिदी, thank you so much तपाईँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
thank you so much.